मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नुहोस्। मैले
नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
अलोकतन्त्रको तेस्रो दिन। विधिको शासन लागू गर, विधिको शासन लागू गर, हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर, प्रतिपक्ष आवाज दबाउन पाइँदैन, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर, लोकतन्त्र सुनिश्चित गर।
संसदीय सुनवाईमा सहभागिता गर, संसदीय सुनवाईमा सहभागिता गर, संसदीय विभेद बन्द गर, प्रतिपक्षको सदन स्थापित गर, प्रतिपक्षको सदन स्थापित गर, बोल्ने समय वृद्धि गर, बोल्ने समय वृद्धि गर।
सुकुम्बासीलाई बाँच्न दे, सुकुम्बासीलाई बाँच्न दे, नेपाली बनेर हाँस्न दे, नेपाली बनेर हाँस्न दे, गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राज्यको कोष होइन ठगेकोले, राज्यको कोष होइन ठगेकोले, विदेशी ऋण बन्द गर, विदेशी ऋण बन्द गर, स्वदेशी अर्थतन्त्रको विकास गर, स्वदेशी अर्थतन्त्रको विकास गर।
सरकार जवाफदेही बन्नै पर्छ। जवाफ दे या राजीनामा दे, जवाफ दे या राजीनामा दे। संसदीय कर्तव्य पुरा गर, संसदीय कर्तव्य पुरा गर।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुख महोदय, यहाँले दिनुभएको चेतावनी हामीले सुन्यौँ। यो नियम 15 को 2 चाहिँ यहाँले पालना गराउनुहुन्छ कि हुन्न, यो उत्तर हामी चाहन्छौँ।
मान्य सदस्य हर्कराज राईलाई म बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
हिजो पनि मैले ध्यानाकर्षण गराएको हो। हामीले उठाएका महिनौ पहिलादेखि उठाएका प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीले दिनुपर्छ भन्ने हाम्रो नियमावलीमा लेखिएको छ। तर यहाँनिर चाहिँ तपाईँको सरकारको पक्षबाट मन्त्रीहरूको उपस्थिति नहुनु, उहाँहरूलाई हामीले सोधेको प्रश्नको हामीले अहिलेसम्म उत्तर नपाउनु, यसले चाहिँ तपाईँको चाहिँ यो संसदको मर्यादा राखिएको छ या कायम भएको छ कि छैन भन्ने बारेमा पनि म सोध्न चाहन्छु महोदय।
मान्य सदस्य हर्कराज राई, यहाँले राखिराख्नु भएको जिज्ञासा र धेरै मान्य सदस्यहरूले राख्नु भएको शून्य समय, आकस्मिक समय, विशेष समय र
नियम लागू हुन्छ भने सबैमा उत्तिकै लागू हुनुपर्छ। सभामुख महोदय, छुट्याएर नियम लगाउने होइन, यही नियमावलीको तपाईँको चाहिँ के अरे।
मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो।
हजुर
मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो।
हो।
मान्य सदस्य हर्कराज राईलाई माइक दिनुहोस् र 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ।
हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15को 2, नियमावली 15को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य, त्यसो भएको कारणले गर्दाखेरि यहाँले रुलिङ गरेर।
सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्यो भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन सर सभामुख महोदय। यसरी अव्यवस्थित ढङ्गले यी होल्डिङ सेन्टरमा राखेको कुरा अत्यन्त अमानवीय छ र सरकारले त्यसमाथि यो 15,000 को जीविकाको कुरा 3 महिनासम्म अनि 5,000 रुपियाँ 25,000 रुपियाँ एकमुष्ट बसोबासको लागि दिएको कुरा गलत छ। यो चिज तुरुन्त सच्याओस्। र अन्तमा सभामुख महोदय, 1 मिनटमा समय लिन चाहन्छु। अन्तमा हामीले यस खालको
समय सकिसक्यो मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौंको छ।
विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ? आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनु पर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला अस्पतालको भौतिक संरचना करिब 2032 सालमा निर्माण गरेको पुरानो कर्कट पाताको छाना भएको जीर्ण भवनबाट अछामी जनताले स्वास्थ्य सेवा लिइरहेका छन्। वर्षाको समयमा उक्त भवन चुहिने समस्या छ। उक्त भवन निर्माण गर्न 2079 सालमा भवन निर्माण गर्न 60 करोडको लागत इस्टिमेट बनाइएको छ। 2079 सालमा भवन निर्माण ठेक्का भएर पनि भवन निर्माण हुन सकेन। त्यसर्थ जिल्ला अस्पतालको 60 करोडको बराबरको बहुवर्षीय ठेक्का तत्काल लगाउन विशेषज्ञ डाक्टर, आवश्यक स्वास्थ्यकर्मी व्यवस्था गर्न, स्वास्थ्य उपकरण र औषधिको व्यवस्था गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। त्यसैगरी अछाम जिल्लामा दुर्गम बस्ती धेरै भएकोले 10वटा पालिकामा केही पालिकाका भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। निर्माणाधीन भवनलाई यथाशक्य चाँडोभन्दा चाँडो सम्पन्न गर्ने र ती पालिका अस्पताल।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ, तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् भन्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3) तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन यति धेरै असंवेदनशील भइरहेका छौँ, यो म सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न सोध्न चाहन्छु। लेन मिचेर पहिलो पटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500सम्म जरिवाना हुने भन्ने नियम छ, तर त्यतिले नपुगेको हो कि? त्यसकारणले म सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ बरु जरिवाना अझ बढाउँ तर कडा नियम बनाऊ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। किनभने एकजनाले नियम उल्लङ्घन गर्दाखेरि धेरैजनाको ज्यान जोखिममा परिरहेको छ सभामुख महोदय। र एउटा अर्को तर्क के पनि आउन सक्छ भनेदेखि
माननीय सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, केही समय अघि सल्यान जिल्ला अस्पतालमा सुत्केरी व्यथाले छटपटिएकी महिलालाई विशेषज्ञ चिकित्सक उपलब्ध छैन भन्दै अस्पतालको गेटबाटै फर्काएको अत्यन्त दुःखद खबर सार्वजनिक भयो। यो केवल एउटा घटना होइन, सल्यानको समग्र स्वास्थ्य समस्याको दारुणिक चित्र हो।
7 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै चिकित्सकको भरमा चलिरहेको छ। अस्पतालको पूर्वाधार निर्माणको काम व्यवस्थापकीय कमजोरी, सरकारी निकाय र निर्माण व्यवसायको उदासीनताका कारण सुस्त गतिमा छ। आवश्यक उपकरण अभावमा सामान्य शल्यक्रिया समेत प्रभावित भइरहेका छन्। प्रत्येक पालिकामा 15 शैय्याको आधारभूत अस्पताल बनाउने सरकारी घोषणा पनि अधिकांश ठाउँमा अलपत्र छन्। सभामुख महोदय, दुई पटक विज्ञापन गर्दा समेत कर्णाली प्रदेशमा 76 जना विशेषज्ञ चिकित्सकको दरबन्दी खाली रहनु दुःखद छ। यसको जिम्मेवारी कसले लिने? तत्कालका लागि नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी फर्किएका विशेषज्ञ चिकित्सकलाई प्रदेश सरकार मार्फत जिल्ला अस्पतालमा खटाउने व्यवस्था गर्न र चिकित्सक अभावको दीर्घकालीन समस्या हल गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ। म गम्भीर ध्यानाकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रौतहट 3 का आमजन समुदाय दलित गरिबलाई मलाई यो गरिमामय सदनमा बिना ढेउवाको पठाउनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, त्यसैले मधेसमा मलको हाहाकार छ र मेरो क्षेत्रमा चापाकल सुकिरहेको छ, खाने पानीको अभाव छ। र अर्को कुरो, श्रीराम सुगर मिल्स मोहम्मदपुर गौरा 10 वर्षदेखि बन्द छ। उद्योग वाणिज्य आपूर्ति मन्त्री यहीँ भएकोले एकचोटि विशाल ग्रुप र गोल्छा ग्रुपसित छलफलको लागि र सुचारू गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को गम्भीर कुरा म भन्न चाहन्छु।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको सन्दर्भमा नवलपुर जिल्लाको नारायणी नदी किनार करिडोर तथा देवचुली डाँडाको पर्यटन तथा पूर्वाधार विकासका लागि यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चितवनको पवित्र स्थल देवघाटदेखि गैडाकोट, देवचुली, कावासोती मध्यबिन्दु हुँदै त्रिवेणीसम्म फैलिएको नारायणी करिडोर प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा धार्मिक सांस्कृतिक महत्त्वले अत्यन्तै समृद्ध क्षेत्र हो। यसैगरी महाभारत पर्वत श्रृङ्खलाको उच्च भूभाग अवस्थित देवचुली डाँडा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आकर्षणको गन्तव्य मात्र नभई थारू समुदायको आस्थासँग जोडिएको पवित्र स्थल कुमारवर्ती शिरथान माई मन्दिर रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यदि नारायणी करिडोर र देवचुली डाँडाको योजनाबद्ध विकास गर्न सकियो भने यस क्षेत्रको सकारात्मक प्रभाव तराई क्षेत्रमा मात्र नभई नवलपुरका पहाडी पालिकाहरू बुलिङटार र बौद्धिकालीसम्म पुग्नेछ। तर आज पनि यो क्षेत्र आवश्यक पूर्वाधार, पहुँच मार्ग, पदमार्ग, संरक्षण संरचना जस्ता प्रभावकारी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तसर्थ यस क्षेत्रलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 83-84मा आवश्यक बजेट विनियोजन गर्न नेपाल सरकार समक्ष यस सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्य विनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
माननीय सदस्य राम विनोद यादव।
सभामुख महोदय, म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्यो धनुषा निर्वाचन क्षेत्र नम्बर 2 हो र त्यो क्षेत्र चाहिँ मधेस प्रदेशको सबभन्दा दुर्गम क्षेत्र हो। सभामुख महोदय, मैले चाहिँ योभन्दा अगाडि पनि यही शून्य समयमा मैले माग गरेको थिएँ कि एकीकृत विशेष विकास क्षेत्र घोषणा गर्न मैले माग गरेको थिएँ र त्यसमा के प्रगति भयो? हामी के पहिला जसरी चलिरहेको थियो कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा क्षेत्र नम्बर 3 का सम्मानित जनताले आफ्नो अमूल्य मत दिई यो सम्मानित सदनमा पठाउनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, विक्रम सम्वत 2015 सालमा स्थापना भएको नारायणी हस्पिटल 30 लाख नेपाली र भारतीय जनतालाई सेवा दिँदै आएको छ। मध्य प्रदेशकै प्रमुख सरकारी अस्पताल हो, तर आज पनि यहाँ पर्याप्त भौतिक संरचना, बेड, आधुनिक उपकरण तथा जनशक्तिको अभाव छ। यस अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकियो भने मध्य प्रदेशमै दक्ष डाक्टर उत्पादन हुने, विशेषज्ञ उपचार सेवा विस्तार हुने, गरिब तथा विपन्न नागरिकले सहज स्वास्थ्य सेवा पाउने, बाहिरी उपचारका लागि जाने बाध्यता कम हुने तथा स्वास्थ्य क्षेत्रमा रोजगारी तथा आर्थिक गतिविधि समेत बढ्नेछ। त्यसैले नारायणी अस्पतालको यस्तो उति तथा मेडिकल कलेज स्थापनाको लागि सरकारको विशेष ध्यान।
माननीय सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्ति सहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
माननीय सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक र सांस्कृतिक भक्तपुर जिल्लाका बासिन्दा वर्षौँदेखि काकाकुल भएर बस्नु परेको छ। भक्तपुरमा पुराना खानेपानीका प्रणालीमा सुधार तथा मेलम्ची खानेपानीको पर्याप्त वितरण हुन नसक्दा अझै पनि चाँगुनारायण र भक्तपुर नगरमा उचित समाधान प्राप्त हुन सकेको छैन। भक्तपुरवासीको यही खानेपानीको चरम समस्यालाई दिगो रूपमा समाधान गर्न अघि सारिएको महादेव खोला जल बहुउद्देश्य खानेपानी परियोजना विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत भइसकेको छ। डिपिआर जस्तो मुख्य प्राविधिक काम सम्पन्न भइसकेको यो आयोजना वर्षौँदेखि बजेट विनियोजन नहुनु भक्तपुरका जनतामाथिको ठूलो अन्याय हो। यो आयोजनालाई कागजमै सीमित राख्दा जनतामा निराशा र आक्रोश चुलिएको छ। तसर्थ सभामुख महोदय मार्फत म नेपाल सरकार, अर्थ र पूर्वाधार मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुरवासीलाई खानेपानीको हक सुनिश्चित गर्नका लागि यसै आर्थिक वर्षको बजेट महादेव खोला परियोजनाका लागि पर्याप्त विनियोजन गरियोस् भनी निर्माण कार्य तुरन्त अगाडि बढाइयोस् भन्ने म माग गर्दछु। धन्यवाद।
माननीय सदस्य रुक्मिणी देवी कोइराला।